तपाईले अति नै फलोअप गर्नुभएको शेयर बजार सम्बन्धी तपाईको जिज्ञासामा मेरो विचारको 34औं श्रृङ्खलामा यहाँलाई धेरै धेरै स्वागत तथा नमस्कार। अरू कुरा केही नगरिकन सिधै तपाईको जिज्ञासामा गइन्छ, तर त्योभन्दा पहिले डिस्क्लेमर राख्नै पर्यो। यो भिडियो सधैँ जस्तै नितान्त रेफरेन्स वा एजुकेसनल पर्पोजका लागि मात्रै तयार गरिएको हुनाले यसैका आधारमा मात्रै शेयर खरिद बिक्री नगर्नुहोला, किनकि शेयर बजार पनि जोखिम रहित छैन। ल अब त्यसो भन्दै सिधै तपाईँको क्वेसनमा लगेँ। 3 घन्टा पहिले सोध्नु भएको एउटा प्रश्न रहेछ। निशान अफिसियल सर, मैले लोकलमा भरेको छु, परेको छ 80 किता, कहिलेसम्म लक इन पिरियड हुन्छ सर? पाल्पा सिमेन्टको। ए ओके, पाल्पा सिमेन्टको मेरो यो आइपिओ रिलेटेड भिडियोमा उहाँले क्वेसन सोध्नु भएको छ। अब लक इन चाहिँ लोकललाई र प्रमोटरलाई एउटा नै हो, 3 वर्षपछि लक इन खुल्ने हो र त्यो 3 वर्ष भनेको चाहिँ लिस्टिङ जब हुन्छ, सबैलाई सेयर बाँडफाँड गरिसकेर त्यसपछिको मितिबाट काउन्ट हुन्छ र तपाईँले पछि त्यो हेर्न पनि पाउनुहुन्छ। नेप्से अल्फामा मैले हेर्न पनि सिकाएको छु लक इन कहिले खुल्छ भनेर। केही दिन अगाडिदेखि नै तपाईँले हेरेर ठ्याक्क पहिले दिन बेच्नुपर्ने पनि हुनसक्छ। सर लोकल एलोटेड भएकोले जेनरलमा भर्न मिल्छ कि नाइ भन्नुभएको छ। मिल्दैन, डुप्लिकेट हुन्छ, मिल्दैन। यो कम्पनी भाग्ने सुनेको छु, तर हजुरले त राम्रो भिडियो बनाउनु भयो। अब यस्तो छ, भाग्ने मैले चाहिँ सुनेको छुइनँ, किन सुनेको त मैले विश्वास पनि गर्दिनँ, किन मैले डेटाका आधारमा मात्रै भनेको छु यहाँ, बाँकी त म चिन्दिनँ पनि मान्छेहरू होइन। र त्यो हेर्दाखेरि चाहिँ प्रमोटरहरू हेर्दाखेरि चाहिँ सबै एउटै परिवारका त्यत्रो मान्छेहरूको सबैको पैसा छ। अब कि त तपाईँले भाग्ने, हुन त अरू परिवार पनि छन्, 3टा 4टा परिवार छन्, तर भाग्ने भनेको चाहिँ सबै परिवारको पैसा त्यहाँ हालेर अनि भनौँ न एक्सटर्नललाई उठाएको पैसा भनेको कति नै हुन्छ र त्यो पैसा लिएर भागेर त के पोसाउँछ र? त्यत्रो एकैजनाले 1 अरबको 1 करोड किताभन्दा बेसी हालेको छ भनेको 1 अर्बभन्दा बेसी एकैजनाले हालेको पैसा छ। अनि त्यो त मलाई त्यस्तो त खासै लागेन। सर नमस्कार, समता 270को यसमा त 270को बाई छ, ब्रोकर बाई सेल के छ, म होल्ड गरौँ कि सेल? ल उहाँले भन्नु यसमा त होइन, अनि यसमा त भनेको त अलिकति महँगो हुनुपर्ने त, किन त्यति सस्तो लेख्नुभयो? होइन, यो यहाँ त अब 771 रुपियाँ यसको प्राइस छ, उहाँले त के गल्ती गर्नुभयो, 270 भनेर लेख्नुहुन्छ, के भने के भने अनि कुरो बुझिएन, त्यसले गर्दा यसमा खासै हेरिएन है त। अडलट मार्केट डेप्थमा एमकेटी बाई सेल गर्न मिल्छ कि नै भन्नुभएको छ, मिल्छ है यो। नमस्ते सर, 8% आइसिएफसी डिभेन्चर 2089 बारेमा भिडियो बनाइदिनु पर्यो। मेरो बुवाको रिटायरमेन्ट फन्ड छ 25 लाख जति, के त्यो फन्ड फिक्स डिपोजिट भन्दा यो डिभेन्चर किन्दा कस्तो होला, अलि सजेस्ट गरिदिनु पर्यो। ओके, म यसमा डिटेल भिडियो चाहिँदैन होइन, मैले आइपिओ सम्बन्धी अघि भिडियो बनाउँदाखेरि यसको कुरा गरेको छु र सिधा कुरा चाहिँ यो 8% भनेको तपाईँले फिक्स डिपोजिटमा 8%मा राखे जस्तै नै हो। तर एउटा चाहिँ फरक के हुनसक्छ भने अलिकति मार्केटमा इक्विटीको प्राइस घट्यो भने चाहिँ मान्छेहरूले 8% भए पनि खान हुन्छ भनेर 1000 रुपियाँको सेयर 1000भन्दा माथि 1100मा बिक्री हुने सम्भावना चाहिँ रहन्छ। सेयर भन्नाले डिभेन्चरको युनिट बिक्री हुने सम्भावना रहन्छ। तर 8% भनेको चाहिँ अब 2-3 वर्ष चाहिँ भनौँ न लगभग 1देखि 1.5 वर्ष चाहिँ इन्ट्रेस्ट रेट नबढ्ला, तर 8% भने त अलिक कमै हो। अब यसमा त 89सम्म तपाईँको लक हुन्छ होइन, त्यो लक हुँदाखेरि त मलाई त यसमा सबै पैसा यसमा हाल्न त पोसाउँदैन, तैपनि केही न केही एउटा फिक्सको हिसाबले नियमित दिन्छ रिटर्न भनेर हाल्ने भए मात्र, नत्र त त्यत्रो वर्ष त एफडी नै पनि टुक्रा गरेर अहिले 5%मा खोल्ने, अर्को वर्ष बढ्यो भने 7-8मा खोल्ने पनि गर्न सकिएला। तर यसको मात्रै हाल्न चाहिँ अब 8%मा चित्त बुझाउने कि नबुझाउने भन्ने हो, अलि म हो भने चाहिँ हाल्ने थिइनँ। एसवाई प्यानलको कस्तो छ, मार्केट होल्ड गर्दा ठिक हुन्छ कि सेल गर्दा? अब यसलाई चाहिँ टेक्निकल चार्ट नै हेर्नुपर्छ होइन। अब आजको हेर्नुभयो भने ठिक्क यो घटेर यस्तो इन्भर्टेड ह्यामर टाइप क्यान्डल बनेर अनि माथि बढ्न थालेको छ र अहिले चाहिँ तपाईँले होल्डै गरेर कमसेकम पनि तपाईँले 2000 क्रस गरेपछि बेच्न सक्नुहुन्छ। यसमा चाहिँ निष्फिक्री नै लाग्छ मलाई। फेरि अर्को लट 2100 जान पनि सक्छ। अझ म तपाईँलाई यसमा हुन्छ, अब यो यहाँ पनि हेर्न मिल्छ, हेर्नु त आरएसआई यो माथि नै यहाँबाट फेरि माथितिरै जाँदैछ। अब यो एमएसिडीमा चाहिँ सेल सिग्नल देखिन्छ, तर पनि यो ठिक छ, यो यहाँबाट बढ्न थालेको छ। अब नयाँ स्टक हो, नयाँ स्टकको ट्रेन्ड चलुन्जेलसम्म यसले चाहिँ राम्रै गर्ला भन्ने चाहिँ मलाई लाग्छ। नमस्ते सर, मेरो 50 लाखको प्लेज थियो, त्यो मध्ये 55% युज भएकोमा पुरानो स्टकमा 10% लस छ। अब बाँकी 45%लाई चुनाव अगाडि नै एचआरएल र मेनमा अहिलेको प्राइसमा बाई गरौँ कि जस्तो नि लाग्छ, के गर्दा हुन्छ? अब यस्तो छ, सिधै मैले त्यस्तो त भन्न सक्दिनँ।
तर अब छुट्टा छुट्टैको यिनीहरूको चाहिँ के हो त स्ट्याटस भन्ने कुरा चाहिँ एचआरएलको कुरा गर्नुहुन्छ भने एचआरएल पनि यो एक खालको बाई जोनबाटै फर्केको छ होइन। र तपाईँले बेच्न सक्ने चाहिँ अब पहिलो लटमा यो 920-25तिर बेच्ने हो। अलिकति राम्रो भयो भने तपाईँले 1050, मैले पहिले पनि भिडियो बनाएको छु, 1050लाई एचआरएलमा टार्गेट गर्न चाहिँ सकिन्छ। मार्केट अलिकति ओभरअल मार्केट चाहिँ जहिले पनि विचार गर्नुलाई मैले सम्झेको बेला भनिराखेको हुन्छु, एउटा स्टक मात्रै भत्तै बढ्ने सम्भावना भनेको चाहिँ कि त स्टकले एकदमै राम्रो पर्फर्म गर्नु पऱ्यो फन्डामेन्टली, कि त प्लेयरले चलाउनु पऱ्यो, नत्र भने चाहिँ नर्मल सिनारीमा चाहिँ बजार नबढेको बेला स्टक एउटा मात्रै बढ्दैन, त्यो कुरा चाहिँ विचार गर्नु होला। अर्को तपाईँले एमइएन भन्नुभएको छ। अब तपाईँले एमइएन र एचआरएलको कुरा गर्नु हो भने चाहिँ एमइएन चाहिँ फन्डामेन्टली राम्रो छ होइन। तपाईँलाई त्यो पनि म देखाइदिइहाल्छु, यसै मुखले भनेको जस्तो पनि गर्नु भएन नि त होइन। तपाईँलाई म के आधारमा भनिदिन्छु भने जस्तो यो हाइड्रो पावर भयो, पी रेसियोमा हेर्नु भने अब एमइएन हेर्नु हो भने एमइएन यहाँ दोस्रो नम्बरमा छ, 34 रुपियाँ यसको इपिएस छ होइन। र पी रेसियो यो चाहिँ पी रेसियो भनेको चाहिँ योभन्दा कम हुन्छ 27.50 भन्दा, भनेको योभन्दा राम्रो हुन्छ, किनभने यो 12 मन्थ्स रोलिङ हो होइन। अहिले त एकदमै राम्रो भएको छ नि त, त्यो कारणले गर्दाखेरि यहाँ इपिएस 21 थियो, इपिएस 34 छ भने चाहिँ अझ योभन्दा राम्रो हुन्छ, 27 छ। यो त एकदमै राम्रो भयो। अब एचआरएल हेरौँ, एचआरएल भनेको अदरमा पर्छ। अब एचआरएलको स्थिति के छ त त्यही कुरा हेर्नु पऱ्यो। एचआरएल हेर्नु भने जम्मा इपिएस चाहिँ 11 रुपियाँ 92 पैसा छ र यसको पी रेसियो हेर्नु हो भने 12 मन्थ रोलिङमा 63भन्दा माथि छ। भनिसकेपछि त तपाईँले त इन्भेस्टमेन्टको हिसाबले त एचआरएल भन्दा त एमइएन त कता हो कता राम्रो देखियो, यी तपाईँलाई मैले देखाएर भने। र तपाईँले अब ट्रेड स्विङको हिसाबले हेर्नु भने 600भन्दा माथि तपाईँले बेच्न सक्नुहुन्छ यसलाई तुरुन्तै पनि भन्ने कुरा चाहिँ मैले देखेँ है त। मैले देखेको कुरा तपाईँलाई स्पष्ट देखाएर भन्ने। मलाई 15वटामा अहिलेसम्म एकवटा परेको छ यार, हे भगवान्, यो पर्छ त 8 लाख हुँदा त परेन, 4 लाखमा के पर्ला? यो होइन, अब यो यस्तो छ, अब यो चाहिँ प्रोभाबिलिटीकै खेल हो होइन, अब चिट्ठै हो। थोरै हुँदा पनि भनौँ न 8,000 जनालाई अथवा 18,000 जनालाई पर्दा पनि मान्छेलाई परिराखेको छ होइन, कसै न कसैले त पर्छ नि त। त्यसले गर्दा त्यो कसै न कसैमा तपाईँ हामी पऱ्यौँ भने त भइगयो नि। मसँग हुर्जा छ 270को बाइक, के गर्दा होला? ल हुर्जै हेरौँ, कति भन्नु 270। अब यसो गर्नु, अब यो धेरै माथि चाहिँ जान्छ जस्तो लाग्दैन मलाई। 280देखि यसो हेर्न थाल्नु बेच्नलाई। अब कतिसम्म सकिन्छ भने त अब 300सम्म हेर्ने हो, 300 त नपुग्ला, 290, 280देखि 290तिरै बेच्नुपर्छ यो चाहिँ भन्ने मलाई लाग्छ। स्वाट्टै घटेर अहिले बढेर यो चाहिँ बुलिस एनगल्फिङ क्यान्डल बनेको छ यहाँ, यसको बढ्ने सङ्केत भने हो। र अर्को कुरा हेर्नु भने आरएसआई यहाँ आएर फुत्त माथि फर्किँदैछ। अब यता चाहिँ तपाईँले सेल सिग्नल देख्नुहुन्छ, तर यो दुईटाको स्ट्याटस हेर्दाखेरि चाहिँ यो बढ्ला जस्तो लाग्छ। एउटा नराम्रो कुरा तपाईँले हेर्नुपर्ने कुरा चाहिँ भोल्युम चाहिँ यस्तो तरिकाले सार्प चाहिँ डिक्लाइनमा छ, तर यस्तो डिक्लाइन भएको पनि कहिले कहिले चाहिँ राम्रै हुन्छ है। यो डिक्लाइन भएपछि यहाँबाट अप सुरु हुनसक्छ, त्यो भएर तपाईँले अलिकति नाफा भयो भने चाहिँ यसलाई बेचिदिनु होला, त्यति खासै राम्रो होइन हुर्जा। ल त्यो पनि हेरिहाल्नु नि त, तपाईँलाई म देखाएँ। म चाहिँ तपाईँले जति मैले बेला बेला भनिराखेको हुन्छु होइन, अझम्म 10 रुपियाँ इपिएस छ, 60 रुपियाँ 50 पैसा पी छ। अघि मैले हेरेको एचआरएल भन्दा त राम्रै रहेछ पीको आधारमा, तर बुक भ्यालु 100भन्दा कम छ, त्यसले गर्दा यसलाई चाहिँ त्यो बेचेर निस्किने ठिक हुन्छ। म चाहिँ जहिले पनि फन्डामेन्टल राम्रो भएका कम्पनीलाई नै मन पराउँछु भन्ने कुरा चाहिँ तपाईँले बुझ्नु होला है त। ओएमपिएल र सिएचडिसीको बाइङ जोन भनिदिनु पर्यो सर, सिएचडिसीको राइट सेयरको बारे पनि। सबभन्दा पहिले सिएचडिसीको कुरा गरौँ। अब सिएचडिसी चाहिँ उहाँले सोधेको सँगसँगै राइट सेयरको चाहिँ अब धेरै पहिले सेभेन पाइपलाइनमा छ, तर किन त्यो एप्रुभ नगरेको हो अथवा एप्रुभ नगराएको कम्पनीले नि त्यसलाई होल्ड गरेको हो कि जस्तो देखिन्छ। अब यो सालको बोनस पनि यसले घोषणा गरेको छैन। तपाईँले इपिएस हेर्नु हो भने यसको बवाल इपिएस छ। जस्तो इन्भेस्टमेन्टमा जानुभयो भने तपाईँले सिएचडिसी ल इपिएस सबभन्दा राम्रो 61 रुपियाँ इपिएस छ। अब यो के भन्ने, यहाँभन्दा राम्रो के खोज्नु हामीले होइन। यस्तो राम्रो कम्पनी छ, आरओई नै 25% छ। यसले बोनस घोषणा गरेको छैन, यसले बम्पर बोनस घोषणा गर्ने सम्भावना छ। र यसको अब बाई रेन्ज भनेको चाहिँ यो जतिखेर पनि बाई रेन्ज हो, त्यस्तो खालको कम्पनी हो। अब अहिले चाहिँ सबभन्दा टपमा छ, तुरुन्तैको रेसिस्टेन्समा छ। अब यसलाई ब्रेकआउट गरेर यो 2580बाट माथितिर गयो भने चाहिँ यसले फेरि 3000 तिरको बाटो चाहिँ यसले पहिल्याउन सक्ने सम्भावना छ। र तपाईँ किन्नका लागि चाहिँ जस्तो मैले पनि हेरेको, मैले किन्छु 2000 भन्दा घटी आएपछि किन्छु भनेर बसेको थिएँ, त्यो चाहिँ मेरो ठुलो भुल रहेछ भन्ने कुरा चाहिँ यहाँ हेर्नु त 2000 कहाँ छ, यति तल अब कहिले पनि आउँदैन। र अब हेर्ने बजार घट्यो भने हेर्ने भनेको यही 2300तिर आयो भने किन्छु भनेर चाहिँ अहिलेलाई वाच गर्न सकिन्छ। यो एकदमै राम्रो कम्पनी हो, यहाँ सबैतिर बाई सिग्नल छ, त्यो कुरा चाहिँ विचार गर्न सक्यो सिएसडिसीमा है। अनि अर्को ओएमपिएल भन्नुभएको छ, मैले त्यो यसको चाहिँ दुइटै कुरा हेर्थेँ, ओएमपिएल बाई रेन्ज पनि भन्ने। अब ओएमपिएल फन्डामेन्टली राम्रो छ जस्तो लाग्दैन मलाई। मैले हुनु चाहिँ ओएमपिएलको सायद कहिले पनि चार्ट हेरेको थिइनँ कि जस्तो पनि लाग्यो होइन, नयाँ नयाँ हो। अब हेर्नु इपिएस चाहिँ नेगेटिभ 12 छ, इभन रोलिङमा पनि नेगेटिभै थियो। अनि त्यसपछि बुक भ्यालु पनि 100भन्दा कम छ, आरओई नै यहाँ त नेगेटिभ देखाइरहेको छ। यो यस्तो कम्पनी त यो त झुरेस्ट कम्पनी भइहाल्यो नि, यसलाई के गर्नु? यसले बाइङ जोन अब तपाईँले एकदमै ट्रेड गर्नका लागि चाहिँ मान्छेले बढाउँछन् भन्ने हो भने फेरि स्विङ ट्रेड गर्नलाई हो भने यो अहिले बाइङ जोनमै छ। त्यो के का आधारमा भने फन्डामेन्टलका आधारमा होइन कि यसको चाहिँ यहाँ हेर्नु त यो ठ्याक्क उँभो जाँदैछ, अब बाई सिग्नल दिन आँटेछ। यहाँ यो खालको एउटा इन्भर्टेड ह्यामर टाइप क्यान्डल अथवा अलिकति झन्डै डोजी तर more inverted hammer type candle बनिसकेपछि बुलिस क्यान्डल बनेको छ। यसरी हेर्दाखेरि चाहिँ तपाईँले अब जस्तो 1290मा किनेर अब 1300 1400 त त्यही भइगयो, 1490तिर बेच्न सक्नुभयो भने त्यो 100 रुपियाँ नाफाको हिसाबले एउटा स्विङ ट्रेड हुनसक्छ। तर फेरि तपाईँले यदि घट्यो भने चाहिँ यतातिर 1229तिर चाहिँ स्टप लस गर्नुपर्ने हुन्छ, किनभने यो तलतिर आउनु सक्छ। अघि तपाईँलाई फन्डामेन्टलको फन्डा मैले देखाइहालेँ। सेयर घटे पनि बोनस खान कुन सेक्टरको कुन सेयर किन्ने, यसो हुँदा बोनसबाट उक्सिन्थ्यो। यस्तो छ है, सबभन्दा ठुलो कुरा चाहिँ बोनसबाट उक्सिने भन्दा पनि हामीले अहिले किन्दाखेरि चाहिँ बोनसको लागि चाहिँ इपिएस यिल्ड अथवा इपिएस अर्निङ पर सेयर हेर्ने हो र त्यो चाहिँ बराबर धेरै भए तापनि तपाईँ कति प्राइस हाल्दै हुनुहुन्छ। मैले बनाएको भिडियोहरू हेर्नुभएको होला होइन, जस्तो हाइड्रोको पनि मैले इपिएस यिल्ड निकालिदिएको छु, कमर्सियल ब्याङ्कको पनि निकालिदिएको छु, सायद डेभलपमेन्ट ब्याङ्कको पनि निकालेँ कि म हेरौँला होइन, र मैले धेरै बनाइसकेको छु। त्यसको आधारमा चाहिँ तपाईँले इपिएस यिल्ड हेरेर किन्नुभयो भने चाहिँ सबभन्दा बढी बोनस दिन सक्ने सम्भावना भएको चिज तपाईँले छान्न सक्नुहुन्छ, त्यति चाहिँ मैले भन्न सकेँ। आइपिओ खुलाउने बेला नाफामा बाँडफाँड भएपछि घाटामा देखाउने अग्रवालहरूलाई कुन साप लात र बात लाग्छ होला? यस्तो छ है, तपाईँले भन्न त भन्नुभयो, तर मैले डेटा हेर्दाखेरि त आइपिओ खुलाउने बेलामा मात्रै बढाएको जस्तो देखिनँ, किनभने 3 वर्षको ब्यालेन्स सिट, 3 वर्षको सबै कुरा पोजिटिभ छ, नाफा पनि सेभ गरेर राखेको छ, रिजर्भमा छ, र इपिएसहरू पनि राम्रै देखेको छु मैले, त्यति भन्न सकेँ, त्यहाँभन्दा चाहिँ मैले भन्न सकिनँ। सर बिएचएल भन्नु त यो बिएचएल चाहिँ एकदमै धेरैपल्ट मलाई लाग्छ सबभन्दा धेरै सोधेको एकाउन्ट पनि बिएचएल नै होला होइन, सरी स्टक पनि। अब आज चाहिँ बिएचएलको एकदमै राम्रो क्यान्डल बनेको छ र यो आरएसआई पनि अब 50मै पुगेको छ, यता सेल सिग्नल छ एमएसिडीमा चाहिँ, र यसलाई चाहिँ अब यहाँ किनिहाल्यो भने पनि एकदमै छिटै 210मा बेच्नुपर्ने हुन्छ। अब यति थोरैमा त्यता 10 रुपियाँ, यतापट्टि 3 रुपियाँ, 13 रुपियाँ खानालाई के किन्ने होला जस्तो लाग्यो मलाई, किनभने यो फन्डामेन्टल्ली राम्रो स्टक छैन है। म चाहिँ फेरि भनिहाल्छु तपाईँलाई, म चाहिँ फन्डामेन्टलले सपोर्ट गरेको, म चाहिँ एकदम फन्डामेन्टलवाला मान्छे हो होइन, ट्रेडै गरे पनि म मोर फन्डामेन्टल हेर्छु। अब 80 रुपियाँ बुक भ्यालु छ, पी रेसियो 461 छ, तर यो क्वार्टरमा चाहिँ 12 रुपियाँ इपिएस रहेछ, यो चाहिँ राम्रो कुरा हो, तर पहिले इपिएस हेर्नु भने 1 रुपियाँ पनि थिएन। अब यस्तो अवस्थामा यो चार्ट हेरेर किन्दाखेरि पनि उयो अब पछि प्लेयरै पसेर यो दाममा ल्यायो भने अब यो यसो हेर्दाखेरि यहाँ चाहिँ यो पक्कै पनि प्रमोटर लकिन खुलेको, त्यही भएर यहाँ भोल्युम पनि बढेको छ र यो पुरै साइड वेजमा छ। अब तपाईँले बेच्ने भनेको यहीँ किन्नलाई, यहीँ बेच्नलाई के किन्नु, 210तिर बेच्नलाई म हो भने चाहिँ किन्ने थिइनँ, मैले त्यति नै भन्न सकेँ। हजुरले रिलायन्स पनि धेरै राम्रो भन्नुभएको थियो, पर्नेलाई कति गाह्रो भएछ, पैसा निस्किन्छ नै, उस्तै पाल्पा सिमेन्टको स्थिति रहेको समाचार आउँदैछ। यस्तो छ है सर। अब नगेन्द्र गुप्ताजी, तपाईँले एकदमै राम्रो कुरा सोध्नु भएको हो, यसमा मेरो केही भन्नु छैन, तर मैले तपाईँको कुरालाई पनि मध्यनजर राखेर रिलायन्स ब्यालेन्स सिट एकदमै राम्रो छ। अहिले जति तपाईँले बजारमा हल्ला सुन्नुभयो ती अल हल्ला हुन्, आजसम्म केही पनि प्रमाण छैन, म प्रमाण नभएको कुरा हेर्दिनँ र ब्यालेन्स सिट र त्यसको फाइनेन्सियल्स प्रमाण हो। मैले 5 वर्षको ब्यालेन्स सिट हेरेको छु, तपाईँले भिडियोमा हेर्नु होला।
र 3000 भन्दा बढी मान्छेले रोजगारी पाएका छन्, त्यो पनि मैले देखेको छु। र त्यहाँका एक दुईजना कर्मचारीहरूले मलाई फोन पनि गरिरहन्छन् टाइम टाइममा र उनीहरूको पनि कुरा बुझेको छु मैले, कस्तो छ कर्मचारीहरूलाई सेवा सुविधा भन्ने। र एक्सपोर्टको डेटा, सरकारी डेटा अनुसार लगभग टप 5मा एक्सपोर्टरमा आउँछ त्यो रिलायन्स कम्पनी। अब त्यहाँभन्दा बेसी चाहिँ अब भित्रभित्रै केही गरेको भए अथवा भविष्यमा केही गर्न सक्लान्, त्यो चाहिँ मैले भन्न सक्दिनँ, क्लियरै कुरा हो। र अर्को कुरा पैसा गाह्रो भएको छ भन्नुभएको छ नि तपाईँले, त्यो गाह्रो हुनुको कारण चाहिँ नेप्से हो। नेप्सेले चाहिँ 820 रुपियाँमा निकाल्न दिएको थियो भने के बिग्रिन्थ्यो? पहिले त्यो निकाल्न दिने पनि भनेको थियो एक वर्ष जति अगाडि बुक बिल्डिङमा। अब हिजो अस्तिसम्म नेटवर्कको 3 गुणा दिएको, यसकै पालो आएपछि चाहिँ 100 रुपियाँको 3 गुणा, फेस भ्यालुको 3 गुणा भनेर दियो। अब यस्ता यस्ता काम गर्छन् र तपाईँले धन्यवाद दिनु होला। मैले आजको भिडियोमा भनेको छु, जसले प्राइस बढाउनलाई आफ्ना किताहरू सेक्रिफाइस गरिरहनु भएको छ नि, दिने पछि 30-40 किताको कारोबार भइरहेछ, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिनु होला। यदि तपाईँहरूलाई परेको छ भने यसको एकदमै राम्रो दाममा बिक्री हुन्छ भन्ने मलाई लाग्छ। सप्लाई आएपछि म त किन्ने हो, अहिले त सप्लाई नै छैन, किन्न पाइँदैन, खालि पर्खिनु पर्यो। तर यसले सबै आइपिओ भन्दा बढी कमाइदिने यही हो भन्ने आज पनि मलाई लाग्छ। अब भोलिको कुरा त मैले पनि जान्दिनँ र मैले कसैलाई ढाँट्न खोजेको होइन, मैले क्लियरली मलाई लागेको विश्वास भनेको हो। मलाई पनि परेको छ र मलाई भन्नाले मेरो परिवारमा पनि परेको छ र म चाहिँ दङ्ग छु राम्रो दाममा बेच्न पाइन्छ भनेर है त। यहाँ हेर्दै जानुहोस् न सर, रिलायन्स पनि 1500 2000 जान्छ भन्नुभएको छ। अब कतिसम्म जान छ भन्न सकिँदैन, तर कतिसम्म जानुपर्ने हो भन्ने भिडियो चाहिँ म केही दिनपछि बनाउँछु। के का आधारमा भने अन्य म्यानुफ्याक्चरिङ कम्पनीहरू जुन अहिले भर्खरै आइपिओबाट आए तिनीहरू कस्ता थिए, कतिसम्म पुग्यो र यो कस्तो छ, कतिसम्म पुग्नुपर्ने हो भन्ने विषयलाई लिएर मैले क्लियर भिडियो बनाउँछु। र अर्को उस्तै पाल्पा सिमेन्टको पनि स्थिति रहेको समाचार भनेको छ। अब पाल्पा सिमेन्टको पनि त्यस्तो राम्रो 3 वर्षको ब्यालेन्स सिट मैले देखाएको छु, त्यो कुरा सेबोनले पनि हेरेर अप्रुभ गरेको छ। अब बाँकी हिडन कुराहरू केही छ भने त न तपाईँलाई थाहा हुन्छ न मलाई थाहा हुन्छ, तर हल्लाको पछि चाहिँ म लाग्दिनँ, किनभने तपाईँले हेर्नु भने सामाजिक सञ्जालमा आएका त्यस्ता खालका हल्लाहरूको आजसम्म 5% पनि प्रमाणित भएको छैन, अल फेक भइरहेछ र अहिलेसम्म भन्ने कुरा चाहिँ मलाई लाग्छ है त। उहाँले पढाइ त रहेन रहेछ अग्रवाल ग्रुपको भन्नुभएको रहेछ। एकदमै म तपाईँलाई यो कुरा भन्छु, मैले चिनेका अथवा ठुल्ठुला व्यापारी अग्रवाल सर म्युचुअल फन्डबाट के प्रफिट हुन्छ र कसरी लिने त्यो प्रफिट? ओके, सो म्युचुअल फन्डमा तपाईँलाई म एउटा म्युचुअल फन्डको ब्युटी भनिदिन्छु। जस्तो तपाईँ हामीलाई जसलाई पनि सेयर बजार बढ्छ, केही दिन घटे पनि अल्टिमेटली बढ्ने हो, किनभने तपाईँले 100बाट भएको सुरु भएको मार्केट त 2600 भन्दा माथि त अहिले पनि छ भने चाहिँ अल्टिमेटली बढ्छ भन्ने कुरा तपाईँ हामीलाई थाहा छ। तर सेयर बजारमा मैले अध्ययन गर्ने फुर्सद पनि छैन, त्यो लेभलको क्षमता पनि छैन, म अन्य नै काम गर्छु र व्यस्त छु। तर सेयर बजार बढेको कारणले हुने कमाइमा चाहिँ म पनि सहभागी हुनुपर्छ भन्ने कुरा तपाईँलाई लाग्छ भने तपाईँले म्युचुअल फन्डमा लगानी गर्ने हो। र म्युचुअल फन्ड दुई खालका हुन्छन्, एउटा ओपन एउटा क्लोज। र ओपन म्युचुअल फन्डमा तपाईँले लगानी गर्नुभयो भने तुरुन्तै निकाल्ने भन्दा पनि 20 वर्षपछि निकाल्ने मात्रै सोच्नु होला पेन्सन टाइपले, र त्यसमा चाहिँ तपाईँले मेरो बोनसलाई चाहिँ रिइन्भेस्टमेन्ट गरिदिनु भन्ने प्लानमा टिक्लाउनु होला। त्यसो गर्दाखेरि त्यसबाट हुने दुईवटा आम्दानी हुन्छ। एउटा आम्दानी भनेको वर्षैपछि उसले दिने डिभिडेन्ड तपाईँको आम्दानी भयो, ती एड हुन्छ। र अर्को चाहिँ तपाईँले 10 रुपियाँ 11 रुपियाँ अथवा घटेको बेला तपाईँले 9 रुपियाँ पनि किनेको हुनुहुने सक्छ। र पछि मार्केट एकदमै बढेर गयो भने त्यसको प्राइस 20-21 भयो भने तपाईँले बेच्दाखेरि तपाईँको बोनसले गर्दा तपाईँको युनिट पनि बढेर गएको हुन्छ। मानौ तपाईँले 100 किता किन्नुभएको थियो र तपाईँले चाहिँ रिइन्भेस्ट गर्दै भनेको थियो र उसले 10% बोनस दियो भने तपाईँको 110 किता भयो अर्को साल, र एकदमै राम्रो भएर भाउ बढेर 15 रुपियाँ त्यसको चाहिँ प्राइस एनएबी चाहिँ 15 रुपियाँ भएछ भने तपाईँको किता पनि बढ्यो र तपाईँले 9-10 रुपियाँ किनेको चिजलाई 15 रुपियाँको दरले तपाईँले पैसा लिन पाउने हुनुभयो ओपन म्युचुअल फन्डमा। र क्लोज म्युचुअल फन्डको पनि लगभग त्यस्तै हो, तर क्लोज म्युचुअल फन्डमा चाहिँ तपाईँले सेकेन्डरी मार्केटमा बेच्दा मार्केटको प्राइस कम्पेयर गर्न सक्नुहुन्छ, नत्र भने तपाईँले एनएबीको लगभग बेसिसमा चाहिँ म्याच्योर्ड भएपछि तपाईँले जम्मै पैसा फिर्ता लिने हो। त्यसले गर्दा म्याच्युरिटी पिरियड कति बाँकी छ तपाईँलाई त्यतिखेर पैसा लिने हो भन्दा चाहिँ तपाईँले ओपन तुरुन्तै चाहिन्छ अथवा 1 वर्ष 2 वर्ष चाहिन्छ भने चाहिँ क्लोज म्युचुअल फन्डमा हाल्नु होला, ओपनमा होइन। म्युचुअल फन्डको रिटर्न पनि लगभग 15% भन्दा माथि नै एभरेज रिटर्न चाहिँ हामीले सिएजिआर है त्यो पनि पाएको चाहिँ रेकर्ड मैले पनि पढेको थिएँ र पढेको हेरेको पहिले मैले भिडियोमा पनि भनेको थिएँ है त। सुपर मादी र माया खोला कहाँसम्म आउला, कतिमा छिर्दा होला? ओके, पहिले सुपर मादी नै हेरौँ। ओके, यसको चाहिँ अब यसो हेर्दाखेरि यहाँ भर्खर प्रमोटर लगइन खुले जस्तो छ, पहिले त्यो हेर्नु है त। मलाई चाहिँ यस्ता कुराहरूले कहिले कहिले हामीलाई एकदम अप्ठ्यारो पार्छ होइन। सुपरमा हो 21 दिन अघि भनेपछि 2026 2 4 4 फेब्रुअरीमा हो रहेछ यो। मैले यहाँ 4 फेब्रुअरीमा खुल्यो, त्यसपछि यहाँनिर एकदमै धेरै ठुलो भोल्युम आयो होइन। र अहिले घटेको अवस्था छ, अहिले किन्नु भएन, यो अलिकति स्टेबल हुनुपर्छ, अझै घट्न सक्छ। र यहाँ हेर्नु त भोल्युम बढ्दैछ नि त, यसले घटाउन बढाउन दुवै सक्छ। र एउटा कुरा पनि हेरिहालौँ, त्यो भनेको चाहिँ फन्डामेन्टल कस्तो छ। अब फन्डामेन्टल पनि राम्रो छ भने त हामीले किन्न सक्छौँ, किनभने प्राइस त तपाईँले हेर्नु भने हेर्नु त कहाँदेखि घट्यो, यो यहाँनिर कति 1100मा थियो, अब यो लकिन खुल्ने बेला भयो भनेपछि हो नि त यसरी सप्लाई आएको। र अब यो स्टेबल भएको जस्तो जस्तो पनि देखिन्छ, अलिकति केही दिन हेरौँ र त्यही मौकामा हामी यसको फन्डामेन्टल कस्तो रहेछ भन्ने पनि हेरौँ। अनि फन्डामेन्टल राम्रो छैन भने यसमा छिर्नै हुँदैन, किनभने अहिले यिनीहरूले बेच्नका लागि बढाइरहेका छन् होइन। 47 पी रहेछ। अब यो यत्तिको चाहिँ हाइड्रोमा ठिकै हो र अहिले चाहिँ आरओई पनि 16% छ र इपिएस पनि 18 भएको हुनाले यसलाई ठिकै मान्यो। यी एसएमएचको हेर्नु न, 25 हुँदाखेरि यसको 710 छ, यो 450 अथवा 460मा पाइने देखिन्छ। यो ठिकै रहेछ, तर अहिले चाहिँ किन किन्नु हुँदैन भने यो अलिक स्टेबल भएको छैन क्या सप्लाई आइकन, त्यसले गर्दा अलिकति यो अब साइड वेजमा कुदिरहेछ। अहिले पर्खेर वाच गर्दै हेरौँ, यसलाई कतिमै भन्न चाहिँ सकिँदैन, जति सस्तोमा पाइन्छ त्यति सस्तोमा किन्ने हो। 400भन्दा मुनि पाउने जस्तो सिचुएसन भयो भने चाहिँ एकदमै राम्रो हो, तर अब त्यो चाहिँ वाच चाहिँ गर्दै गर्नुपर्छ। माया खोला है, अब माया खोलाको पनि यहाँ यो पक्कै पनि यो हेर्नै पर्दैन, प्रमोटर लकिन नै खुलेको हो, अहिले यसलाई किन्नु हुँदैन। र यसको म फन्डामेन्टल कस्तो छ त्यो पनि हेरिहाल्छु। एमकेएचसी यो चाहिँ त्यति फन्डामेन्टल राम्रो भएको जस्तै लाग्दैन मलाई, मैले पहिले कहिले हेरेको थिएँ। यहाँ हेर्नु न, बुक भ्यालु नै 64 छ। माया खोला कहिले पनि अहिले किन्ने कुरै नगर्नुहोस्, किनभने तपाईँलाई यो सप्लाई आएपछि प्लेयरले पनि चलाउलान् भन्ने त्यति कन्फर्म हुँदैन, अनि चलेन भने तपाईँले बोनस पनि कहिले खान पाउनुहुन्न भने चाहिँ यसमा किन पस्ने भन्ने नै मलाई लाग्यो है त। कुनै पनि डिबेन्चरको डिटेल्स कसरी हेर्ने, जस्तै इन्ट्रेस्ट पेमेन्ट अथवा अझै कति इन्ट्रेस्ट दिन बाँकी छ, अन्य डिटेल्स, धन्यवाद। ए मैले यसको पहिले भिडियो बनाएको छु, तैपनि आज म तपाईँलाई देखाइदिन्छु। तपाईँ नेप्से अल्फामा लगइन गर्नु होला, मैले पहिले पनि बनाएको थिएँ तर तपाईँ छुट्नुभयो होला, अरूलाई पनि काम लाग्छ। नेप्से अल्फाको स्क्रिनमा जानु होला, फ्री हो है। र अल्फा स्क्रिनमा जानुभयो भने यसरी तल अल्फा स्क्रिनको जानुहोस्, यो डिबेन्चर ट्र्याकर भन्ने नै छ क्या ठ्याक्कै होइन। अब यहाँ तपाईँले क्लिक गर्नुभएपछि ल यस्तो मजाको आउँछ। तपाईँलाई कुनै स्पेसिफिक नाम थाहा छ भने सर्च गर्न सक्नुहुन्छ। र तपाईँलाई म यो चाहिँ डिटेल बताइदिन्छु। यो सिम्बोल भइहाल्यो, यो चाहिँ कसले इस्यु गरेको भनेको कमर्सियल ब्याङ्कले, र युनिट यति छ। यो चाहिँ उसको प्रिन्टेड रेट चाहिँ 8.5% इन्ट्रेस्ट हो र तपाईँले यही पाउनुहुन्छ आज जतिसुकै पैसा हाले पनि। एक्जाम्पलको लागि त 1245मा कसैले किन्यो भने 1000 रुपियाँको 245 रुपियाँ बेसी हाल्यो, प्रिमियममा किन्यो र उसले यो रेटमा आज किन्दाखेरि चाहिँ उसको इन्ट्रेस्ट चाहिँ यिल्ड इन्ट्रेस्ट चाहिँ 6.83 मात्रै हुन्छ, किन 1000मा पाएको थियो भने चाहिँ 8.5 नै हुन्थ्यो, तर 245 बेसी हाल्दा यति भयो। र यिल्ड टु म्याचुरिटी भनेको चाहिँ उसले म्याच्योर हुँदासम्म होल्ड गर्यो भने चाहिँ उसको रेट चाहिँ यति हुन आउँछ, त्यति नाफादायी देखिएन भनेको। यो लास्ट रेट त तपाईँले बुझिहाल्नुहुन्छ, 24 तारिक आजै ट्रेड भयो। पिरियड 10 भनेको चाहिँ 10 वर्ष बोन्ड रहेछ, भनेपछि 89 भनेपछि 89मा म्याच्योर हुने हो। 11% इन्ट्रेस्ट भनेको छ, तर यहाँ चाहिँ इन्ट्रेस्ट रेट चाहिँ 8.5% लेखाएको छ। यो किन लेखा हो मैले पनि बुझिनँ है त। फेरि यो चाहिँ मिस्टेक हो है, कि त यो 11% मिस्टेक हो कि त यो 8.5% मिस्टेक हो, यो चाहिँ हुँदैन है, एउटै हुन्छ। र यो चाहिँ तपाईँले एक्जाम्पलको लागि मात्रै लिनु होला, यसमा चाहिँ केही इरर हुनसक्छ होइन। र पिरियड भनेको चाहिँ 10 वर्ष बोन्ड भने हो, 89मा म्याच्योर्ड हुन्छ भनेपछि यो 79मा खुलेको रहेछ। कुपन काउन्टर भनेको चाहिँ अझै अब बाँकी रह्यो कति भन्दाखेरि 13 पल्ट ब्याज लिन बाँकी छ है भनेको है यो कुपन काउन्टर भनेको। जस्तो 10 वर्ष रहेछ, हाफ इयरली छ भने चाहिँ 20 पल्ट हुनुपर्ने, 7 पल्ट पुरानो मान्छेले खाइसक्यो, अब 13 पल्ट तैँले खान्छस् किनिस् भने हो। र रेसिडेन्सियल डे काउन्ट भनेको चाहिँ अब पहिलो ब्याज पाउन चाहिँ 69 दिन पर्खिनुपर्छ, पहिलोपल्टको हाफ इयरली ब्याज पाउन चाहिँ तपाईँले 69 दिन पर्खिनुपर्छ भन्ने कुरा चाहिँ यसले बुझाउँछ। अब यति भए बुझ्नुभयो होला, तपाईँलाई मैले डिटेल भन्ने यो हेर्ने सबै कुरा यहाँ छँदैछ है त। सर नेपाल लिभ ओइल लिमिटेडको टेक्निकल र फन्डामेन्टल एनालाइसिस गरिदिनुहोस् र यसलाई कुन बेला पर्चेस गर्दा हुन्छ। यसो गर्नुहोस्, म तपाईँलाई टेक्निकल हेरिदिन्छु, तर तपाईँले कहिल्यै किन्न पाउनुहुन्न, त्यसले गर्दा यो उही तपाईँलाई हेर्न रमाइलोको लागि मात्रै हो, किनभने एकदमै थोरै क्यापिटल छ, कसैले बेच्न ल्याउँदैन है। ल हेर्नु त यहाँ कारोबारै हुँदैन, अब यसो बढेको बढे यहाँदेखि देख्नु त के भएको छ। र पनि अझै पनि यसको प्राइस चाहिँ जम्मा 269मा क्लोज भएको छ। अब यो चिज भनेको तपाईँले फन्डामेन्टल पनि भन्नुभएको भएर म तपाईँलाई त्यो पनि हेरिदिउँला। यो म्यानुफ्याक्चरिङ हो है एनएलओ भनेपछि। र यो चाहिँ सबभन्दा सस्तो यो नेप्सेभरिकै सबभन्दा सस्तो कम्पनी हो एनएलओ भनेको, त्यो चाहिँ म तपाईँलाई अहिले नै भनिदिन्छु है त। यो एनएलओ हेर्नु हो भने यसको जम्मा पी रेसियो नै 6.9 छ, यति त कसैको पनि छैन र तपाईँले कहिल्यै किन्न पाउनुहुन्न। 48 रुपियाँ 25 पैसा यसको इपिएस छ, यो तपाईँले कहिल्यै किन्न पाउनुहुन्न, एकदमै थोरै छ, सेलमा आउँदैन है त। तपाईँले यसमा दुःख नगरेको राम्रो। युएसएलबीको टार्गेट एनालिसिस छ 1500मा बाई, 1500मा बाई। अहिले तपाईँको घाटा चाहिँ भयो, तर अब तपाईँले यस्तो छ 1500मा बाई गर्नुभएको छ, अब यो ठिकै कम्पनी हो, अब मार्केट अलिकति घटेर मात्रै एकदम बटममा पुग्न आँट्यो। अब तपाईँले होल्ड गरेर ओभर सोल्ड भइसकेपछि यो फर्केर आएपछि चाहिँ यो मान्छेहरूले प्ले गर्ने खालकै र कम्पनी पनि राम्रै हो होइन। तपाईँले चाहिँ अब यहाँनिर बेच्ने हो 1646तिर 1500 रहेछ, यहाँ बेचे पनि हुन्छ, नत्र भने अलिकति पर्खेर तपाईँले यतातिर लगभग 1900तिर बेच्न सक्नुहुन्छ। अलिकति मार्केट राम्रै भयो भने चाहिँ हतार चाहिँ नगर्नु होला, किनभने हेर्नु भने यति माथि 2600सम्म पुगेको हो। र फन्डामेन्टल के छ त्यो पनि हेरिहालौँ। म तपाईँलाई भनिहाल्छु, फन्डामेन्टलकै चाहिँ म धेरै हेर्छु होइन। युएसएलबी होइन 17 रुपियाँ इपिएस छ, 98 रुपियाँ पी त्यति राम्रो चाहिँ भएन भनेको महँगो भयो। अब राम्रो त आरओई 10% माथि भएपछि यसै राम्रो, 17 रुपियाँ ठिकै नै हो, त्यस्तो धेरै राम्रो होइन। इपिएस यहाँ 14 थियो, यो अलिकति बढेको हो। पी रेसियो अलिकति यो महँगो नै देखियो अहिलेको 14 सय प्राइस पनि, तर घाटामा चाहिँ नबेच्नु होला, किनभने यो टाइम टाइममा मजाले बढेको भएर नाफा आएपछि नै बेच्नु होला भन्न चाहेँ। सर एक्सेल सिट पनि डिस्क्रिप्सनमा राखिदिनु भयो एकदम। यो मैले जानेको छुइनँ है, बाई the way मैले ट्राई गरेँ कसरी अपलोड गर्ने जानेको छुइनँ, कसैले मलाई सिकाइदिनु भयो भने म एकचोटि राखिदिन्छु, सबैलाई फाइदा हुन्थ्यो। म कतै खोजी हेरौँला युट्युबमा भिडियोहरू, त्यहाँ कहीँ सिकाएको छ भने त्यो पनि हेरौँला होइन। सर एसआइपी इन स्टक कुन सेक्टरमा गर्दा हुन्छ? अनि सर अनि मलाई एक्सेल पठाइदिनु। एक्सेल पठाउन चाहिँ तपाईँले मलाई उसमा वाट्सएपमा मेसेज गर्नु भने पठाइदिउँला। अब यो डिस्क्रिप्सनमा अट्याच गर्ने भन्ने यहाँ भन्नुभएको छ, तपाईँहरू कसैले जान्नुभएको छ भने मलाई सिकाइदिनु होला, म अर्कोले अट्याच गरिदिन्छु, किनभने त्यो केही गोप्य छैन है त। एसआइपी इन स्टक कुन सेक्टर यस्तो छ है, तपाईँलाई म भनिदिन्छु। सबभन्दा राम्रो सेक्टर भनेको यहीँ देखाइदिन्छु, ब्याङ्किङ हो। हेर्नु त 1494 पी छ, अरूको एकदम पी माथि माथि छ, त्यसले गर्दा ब्याङ्किङ हो। ब्याङ्किङको पनि राम्रो छान्नु होला, मैले अस्ति नै भिडियोहरू पनि बनाएको छु ब्याङ्किङमा टप कुन हुनसक्छ भनेर, अनि त्यसमा एसआइपी गर्नु भने राम्रै हुन्छ। एनजिपिएल मात्रै भन्नुभएको रहेछ, अब एनजिपिएल बाई सेल भन्नु भएन होइन, अथवा सेल हो भने कतिमा किन्नुभएको छ, बाई हो भने कहिले बाई गर्ने भनेर सोध्नुपर्छ होइन। अब एनजिपिएल तपाईँलाई म एकैचोटि यसको चाहिँ फन्डामेन्टल पनि हेरेर भन्छु ल। एनजिपिएल एकदमै चर्चित स्टक हो भनेको एकदमै धेरै कारोबार भइरहन्छ, बुक भ्यालु पनि 150 छ, यो पनि राम्रै हो होइन। तर कस्तो छ भने अहिले इपिएस हेर्नु भने जम्मै 1 रुपियाँ 95 पैसा छ र यो 12 मन्थको रोलिङमा पनि 77 पैसा मात्रै थियो, भनेपछि यस्तो स्टकमा फन्डामेन्टली राम्रो छैन। तर टाइम टाइममा यसरी हेर्नु त प्राइस यहाँदेखि बढेको 332देखि बढेर यति पुगिसक्यो। अब तपाईँले यहाँ किन्नु हो भने पनि तपाईँले बेच्ने भनेको 441 हो, यतिको लागि किन किन्न खोज्नु भएको भने एनजिपिएलमा हात नउठाए हुन्छ भन्ने मेरो विचार हो है। सर नमस्कार, विजय लघुवित्तको एपिओ र सोलो हाइड्रोको आइपिओ परेको थियो, कहिलेसम्म? यसो कहिलेसम्म भन्न सकिँदैन, उनीहरूले छिटै गर्नुपर्ने हो। अब सेबोन, सिडिएससी, नेप्से यो सबै मिलाउँदा कुनै केही आन्तरिक अप्ठ्यारो पनि रहेछ भने टाइम लागेको हुनसक्छ, तर अब त्यो ठ्याक्कै भन्न चाहिँ कहिल्यै सकिँदैन, कसैको चाहिँ फ्याट्टै आउँछ। जिबिबिएल र केएसबिएलले बोनस कहिले देला, बुक क्लोज भएको नभएको खोजिदिनु पर्यो। ल यस्तो छ है, मैले तपाईँलाई मेरो लगानीमा गएर म जहाँ पनि म धेरैवटा चलाउँछु, यहाँ गएर तपाईँले हेर्नु भने अब यहाँ लेखा हुन्छ है। ओके ल यहाँ भयो, बुक क्लोज भइसक्यो। कार्तिक 27 गते नै बुक क्लोज भएको रहेछ। 6% बोनस सेयर र 4.53 नगद लाभांश भनेको छ। यो धेरै पहिले अक्टोबरमै निक्लेको उहिले नै भनेपछि बुक क्लोज भयो अरे, सकिसकेको छ है त। बरु खातामा चाहिँ आयो कि आएन तपाईँले त्यो चाहिँ हेर्नु होला जिबिबिएलको। र अर्को तपाईँले सोध्नु भएको थियो केएसबिबिएल होइन। ल यसको पनि एकदमै पहिले है हेर्नु भने असोज 24मै यसले त झन् साह्रो साधारण सभा गरेर बोनस सोनस बाँडिसकेछ। यहाँ 10% दरले बोनस सेयर र कर प्रयोजनार्थ 5.789 भने चाहिँ लगभग 10-15% दिएछ क्यास र बोनस गरेर। दुइटैको बुक क्लोज भइसकेको रहेछ। अब हानेर तपाईँले पाउनुहुन्न। Sorry, I am not excited like RSFL। ठिकै छ, उहाँले पाल्पामा हाल्दिनँ भन्नुभएको रहेछ, एकदम सही हो। त्यो आफ्नो सबैमा हाल्ने पनि होइन कि खासमा। सर, इएनएल लिँदा के होला डिटेल्स एनालिसिस? इएनएल चाहिँ अब यो खासमा बाई रेन्जमै छ छन चाहिँ होइन, तर अब यसको फन्डामेन्टल हेर्दाखेरि अस्ति मैले त्यति राम्रो चाहिँ देखाएको थिएँ। 6 रुपियाँ रहेछ। हुन त अब यहाँ अरूभन्दा यहाँ अरू पनि यस्ता कोदेहरूको यत्रो यत्रो प्राइस छ। हुन त यसको पनि इएनएल छ होइन। यो यति 6 रुपियाँ 15 पैसा भएको सेयर के किन्नु? अब तपाईँले ट्रेडै गर्न किन्ने हो भने चाहिँ अब जस्तो यहाँ किनेर 900मा किनेर लगभग तपाईँले 985मा मात्रै बेच्ने गरी टार्गेट राख्ने हो भने चाहिँ किन्नु होला 980भन्दा माथि, 80-85। तर त्यति थोरै नाफाले हुँदैन भने चाहिँ ट्रेडको लागि पनि अहिले किन्न कुनै देखिएन। पछि घटेर चाहिँ 865तिर आयो भने बरु किन्न सकिन्छ, त्यो बटममा पुगेको प्राइस हो। ओके, एनआइएमबी हेरिदिनु एकपटक फन्डामेन्टल भन्नुभएछ होइन। यस्तो छ, एनआइएमबी कम्पनी चाहिँ राम्रो हो, ब्याङ्क चाहिँ भनौँ न, अब कम्पनी भने पनि ब्याङ्क भने पनि, तर यसले चाहिँ केही यता त्यति राम्रो गर्न सकेको छैन। अब जम्मा 9 रुपियाँ 45 पैसा इपिएस छ, आरओई नै 5% छ, यो भनेको कमै हो होइन। अब लास्टबाट 1, 2, 3, 4, 5मा पर्छ। पी रेसियो 16, सरी, आरओई 8, 11 छ। फेरि त्यसरी हेर्नु भने एकदमै सस्तो छ, किन 200भन्दा मुनि छ। अब त्यसले गर्दा तपाईँले अब लङ टर्मको लागि हो भने त यति सस्तोमा पाउँदाखेरि त 11 रुपियाँको पी रेसियो, 11को पी रेसियो भनेको एकदमै राम्रो हो। त्यो हिसाबले चाहिँ तपाईँले हेर्न चाहिँ सक्नुहुन्छ। तर तुरुन्तै यसले अहिले नाफा चाहिँ धेरै बाँड्न सक्ने अवस्था चाहिँ छैन। अब क्यापिटल पनि धेरै छ भन्न चाहेँ, अरूसित कम्पेयर पनि गर्न सक्नुहुन्छ। युसेकले कहिले बोनस दिने? अब युसेक भनेको चाहिँ अलिकति नयाँ कम्पनी हो होइन। यसले चाहिँ अब ब्याङ्कको ब्याज नै तिर्दै होला, अहिले उसले बाँड्न पुग्ने अवस्था छैन होला, त्यही भएर दिएन। Sir, I am retired person, is it possible to make trading as profession with the limited capital? ल, म यो मेरो अन्तिम प्रश्न हुन्छ आजको, र यसमा चाहिँ म अलिकति तपाईँले सोध्नुभएको एकदम पर्फेक्ट भएकोले गर्दाखेरि मलाई अलिकति इलाबोरेटिभ टाइपले भन्न मन लाग्यो। तपाईँले 30 लाखले ट्रेड गर्ने भनेको ट्रेड मात्रै गर्न यो ठुलै रकम हो होइन, किनभने 30%ले ट्रेड गर्ने हो र 1 करोड तपाईँसित क्यास हुँदाखेरि पनि 30 लाखले ट्रेड गरिन्छ, बाँकी 70%ले ट्रेड नगरेर इन्भेस्टमेन्टलाई गरिन्छ धेरै जसो। तर तपाईँ पहिले सेयर बजारमा हुनुहुन्न भने एकैचोटि ट्रेड गर्नु हो भने तपाईँले क्यापिटल पनि गुमाउने सम्भावना एकदमै हाई हुन्छ। तपाईँलाई थाहा छ होला, ट्रेडर 10% जति ट्रेडरले मात्रै कमाउने हो। त्यसले गर्दा तपाईँलाई एकदमै धेरै ज्ञान गुण पहिले छ भने चाहिँ 30 लाखको ट्रेड भनेको एकदमै राम्रो ट्रेड हुन्छ। तर छैन, रिस्क लिने क्षमता पनि छैन, रिटायर्ड भन्नुभएको छ, रिटायर्ड म जस्तै उमेर हुनुभयो होइन, म जस्तो उमेर भएको मान्छेको रिस्क लिने क्षमता पनि कम हुने मान्छेले चाहिँ तपाईँले, म त के भन्छु भने यो 30 लाख मध्ये अब 30 लाख मात्रै चलाउने हो भने 30% भनेको जम्मा 9 लाख रुपियाँ हुन्छ। 10देखि 15 लाख अथवा 10 लाखले मात्रै अहिले ट्रेड गर्नु होला, त्यो पनि जान्नुभयो भने मात्रै सिकेर एकदम, नत्र भने चाहिँ तपाईँले इन्भेस्ट गर्ने हो फन्डामेन्टल हेरेर। बरु केही चाहिँ तपाईँले एसआइपीमा पनि हाल्न सक्नुहुन्छ, ओपन म्युचुअल फन्डमा, किनभने त्यहाँ एक्सपर्टहरू छन्, उनीहरूले चाहिँ कामै त्यही हुन्छ त्यो एक्सपर्टहरूको, उनीहरूले राम्रो नाफा गरेर दिन्छन् तपाईँ हामीले गरेको भन्दा जेनरल्ली। त्यो भएकोले गर्दाखेरि तपाईँले आफूलाई समय पनि बिताउन सिक्नको लागि थोरै 5 लाखको बरु तपाईँले ट्रेड गर्न सक्नुहुन्छ, 10-15 लाख राम्रा फन्डामेन्टल स्टकमा इन्भेस्ट गर्न सक्नुहुन्छ र केही चाहिँ बरु तपाईँले म्युचुअल फन्डमा हाल्नुभयो भने चाहिँ बरु त्यहाँबाट पनि रिटर्न आउँछ भन्न चाहेँ। र ट्रेडमा चाहिँ यत्तिकै चाहिँ नपस्नु होला, निकै नै मेहनत गर्नुपर्छ, त्यो कुरा चाहिँ मैले यहाँलाई भन्न चाहेँ। ल, सबैजनालाई ह्याप्पी ट्रेडिङ, ह्याप्पी इन्भेस्टिङ भने र यस्तो भिडियोमा फेरि तपाईँलाई अर्कोपल्ट भेट्ने बाचासहित तपाईँसित बिदा मागेँ। धेरै धेरै धन्यवाद।